यसको के नाम अरे?
हजुर, गड ब्लेस प्लाजा।
यसको नाम
भागेर कोता छौ तिम्रो यादले काहीँ छैन, म के गरौँ?
पुलमा अहिले कपाल कोर्दै गरेको थियो भने चाहिँ के गर्नु नि?
पुलमा म त अगाडि हुन्छु, तँलाई तानेर झार भने स्पिड म त। ओ
BAGMATI big fan.
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको छु साथीहरू होइन। आजको ब्लग चाहिँ के कस्तो हुनेछ भन्दाखेरि त तपाईँले हाइलाइट टाइटल थम्बनेल हेरेर सबै कुरा थाहा पाइहाल्नु होला साथीहरू होइन। अनि धेरै दिन पछि चाहिँ आज पाहुना आएको छ को भन्दाखेरि
हेलो, मेरो दादालाई भेट्न आएको नि हो। कति भयो दादालाई नभेटेको, यसो भेट्दिउँ न दादालाई भन्ने आशले आइदिएको नि।
है। अनि टक्कै दाँडी माडी छ। ओइ उठ्न नखाने भात।
यस आम्मा एकछिन के सुतेर उठेको, आम्मा के के भइसकेछ त?
अनि साथीहरू यहाँ यति नै छ है। भात अलिअलि हो त।
अस्ति पाँचजनाको भात खाएको बिर्सेको, पाँचजनाको भात खाएको बिर्सेको अस्ति।
बिर्सेको छैन, कसरी बिर्सिनु हौ त्यस्तो कुरा यार।
ए नबिर्सिनु है,
सो साथीहरू अनि आज टक्क हामी ल कुन कुन लिने ल ले
त्यस्तो भएले त 3-4 दिन त भोकै बस्दा पनि हुनुपर्ने हो है।
मलाई देखेपछि क्या भोक लाग्यो क्या।
साथीहरू यार।
हजुर,
थोरै छ, चटक्क छ।
सामान खोजेर आयौँ कि।
आज दाइकोमा आएर आगो बालिदिउँ भन्ने चाहना थियो मेरो।
ओइ ल आज चाहिँ टक्क
5जनालाई बनायो भने त्यही हो, 4जनालाई बनायो भने त्यही नै रहेछ
आज पनि साथीहरू खास चाहिँ पाँचजनालाई पकाएको भात होइन, उसलाई अनि अर्को आँडे सन्तोष पनि थियो, त्यो चाहिँ भर्खरै गयो। पाँचजनालाई पकाएको नखाने अरे दुईजना, किन नखाने?
है।
लक्षणले छुट्टो हो क्या।
यत्रो त खाइसकिँदैन होला, अलिकति राखिराख्छु अहिले बरु थपेर खान्छु।
उसलाई दे, उसलाई दे, उसलाई दे।
होइन नि, त्यता हाल्यो भने त फेरि रिटर्न आउँदैन।
आम्मामा यिनीहरूलाई फेरि खाइसक्दिनँ भन्छ, कसरी यत्रो खाइसक्दिनँ हो?
अनि त यहाँ थोरै छ अझै, यहाँ मासु पनि त्यत्रै छ। घरमा दिएको नि त फेरि मार्छन् नि मलाई त, फेरि खेदाउँछन् नि।
किन हौ?
बा घरमा चाहिँ खाँदिनँ, त्यहाँ गएर चाहिँ के भन्छ नि।
ओइ ओइ अनि धेरैले तँलाई सम्झिरहेको छ, के भन्नु चाहन्छस्?
सम्झिनु भयो मलाई, यो खुसी लाग्यो। मलाई पनि चिन्नुहुँदो रहेछ मान्छेहरूले।
अब बाहिर जान आँटेको छु भन्न,
अब बाहिर जान आँटेको छु, अझै आउँदैछ ब्लग, बाँकी नै छ। यो त भर्खर दाइलाई भेट्नु मात्रै आएको आज, इन्डिङ त अझै हुनै बाँकी छ, बाँकी नै छ।
अझ बाँकी रहेछ है मेन। तर मेन एउटा भोकमारी मुखमाङ नगरी त नजाने फेरि।
त्यो त हाम्रो विचार छ नि दादा, सोचेको छु।
ओइ आँडे के छ?
Nice nice.
Nice. यसलाई एउटा आज के को स्पेलिङ भन्नु लाग्यो यसलाई फेरि यार।
ऊ यहीँ छ त।
ए ल ल आज चाहिँ यसले यो स्पेलिङ भन्न गइरहेको छ। ल
PRIDE pretty.
Nice, good good, very good. ल यो बिर्को यो पोख्यो भन्दा सक्यो त फेरि। अनि यहाँ अर्को एउटा पनि ल यहाँ हेरेर भन्नु ल।
BAGMATI big fan.
म भने खेदाउला नि फेरि बाटोमा हेर्दा हेर्दै।
ठिक छ ठिक छ, जे यति अब जति आएको त्यति त भन्नु पऱ्यो नि। ल साथीहरू म पनि यति नै खान आँटेको छु आफ्नो ट्यालेन्ट।
आफ्नो ट्यालेन्ट देखाउनु पर्यो नि त।
अनि दामी एउटा टिकटकमा एउटा के गीत अरे त?
ब्रिटलेस।
ब्रेडलेस सपना में अपने में गाँव में गाँव में स्वर्ग में स्वर्ग में अपने में सपने में सपने में।
ल साथीहरू हो चाहिँ हामी ओइ दाल पनि हाल न, दाल छ त
खाए ल
यो त खायो होइन नि, यो त खायो होइन नि त,
खाए ल
के
घिचेर पो त
खाए ल।
सुध्रे गरे तिमी चाहिँ किन हो?
सुध्रेको अब बाँकी नै छ नि त।
अर भइरहेको छ घरबाट खाएर आएर सुध्रे गरे। ल साथीहरू अब हामी पनि खाना खानु पऱ्यो। अनि आज सुँगुरको मासु टक्क पाँचजनालाई पकाएको आज पनि अझ खाना खुट्टा मलाई यस्तो दामी लाग्छ।
एक पिस चाहिँ चाखिदिउँ न त।
ल साथीहरू अब चाहिँ एकछिन खाना खान्छौँ। बिचमा त्यस्तो केही फेरि राम्रो कुराहरू आयो भने फेरि तपाईँहरूलाई म देखाइ नै हाल्छु है। यति मिठो भइरहेको छ साथीहरू होइन। अझ सुँगुरको मासुमा साग त बाबा साबै भएछ त भने। लु खाम खाम हालेर खाम। अनि दाल छ यता मासु छ, यो हालेर खा।
दाल खानु मन लाग्छ मलाई।
नाइस भइरहेछ।
नाइस।
केटाहरूले कोक अघि सक्यो क्या, कोक यतिखेर खानुपर्ने हो नि त खास त मासुसँग होइन।
म त याद पो आयो त यसको त्यो त कुकरमा कुकरमा हालेर कुकरको मासु पकायो त्यो अस्ति थुक्पाको झोल भएको थियो नि।
मान्दैन मन जति
आमामा दारू त
निउरी नै भएको छैन कि?
सम्झाए नि बुझाए। सेलराटेलाई कति भन्नु तिमीलाई सम्झाउँदैन, भागेर कता जाऊ तिम्रो यादले काहीँ छैन, म के गरौँ?
ए रुवा बासी होइन यहाँ।
तिमीलाई सम्झाउँदिन।
आउँदै गर्छ नि अब त त्यहाँदेखि केलाई मार्यो।
ल साथीहरू फाइनली अब खानासाना खाइसक्यौँ होइन। खानासाना खाइसकेपछि यता प्लातै उता अर्को प्लातै, ए ओ
क्या करू हाय ऐसा ही होता है।
उठ्नै भएको छैन है।
ए लु, हामीलाई चाहिँ फेरि त्यस्तो केही हुँदैन नि, त्यस्तो अलिअलिले चाहिँ।
ये निखिल उफ्रे त्यो उफ्रे यस्तै उफ्रेर नि उठिदिन्छु म अहिले।
ल साथीहरू त्यो आज चाहिँ म खालि मेरो भ्लग आज भोलि राति स्टार्ट भइरहेको छ, किनभने अब यस्तो सोचेँ के गर्नु खाएको भने के सोचेँ त यहाँ कतिजनाले चाहिँ हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ बान्डा देखाउनु पऱ्यो भनिराख्नु भएको थियो होइन। अनि योसँग ठिक्क भेट पनि आज भयो ठिक्क, अनि ल नि त भनेर आजको चाहिँ भयो। अब एकैचोटि साथीहरू भोलि बिहान भेट्नुपर्छ है त। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि यहाँ चाहिँ म के देखाउन आँटेको भन्दाखेरि यहाँ देख्न सक्नुहुनेछ यो फुल, पानी यस्तो यस्तो हो भने चाहिँ फेर्नुपर्छ ठिक्क। पानी पनि यत्रो खाएछ, कहिले चाहिँ फुल्छ भइसक्यो अरे, एक हप्ता त भइसक्यो जस्तो, तर फुल्छ जस्तो लाग्दैछ। यत्तिकै लहराएर आइरहेछ, देखिसक्नु भएको छ। साथीहरू हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छ भने चाहिँ गएर हेरेर आउनु सक्नुहुनेछ। सो यसको चाहिँ म पानी चेन्ज गर्न गइरहेको छु है। सो अब सफा भइसक्यो है, पानी चाहिँ फेर्नुपर्छ क्या, मलाई बुढीले कराउँदै थियो क्या, पानी सानी चाहिँ कहिले फेर्नु छैन, त्यत्तिकै उयो बनाएर बिजोग बनाएर अरे पानी फेर्दिनँ म। तर यो फुल चाहिँ कहिले फुल्छ क्या, फुल चाहिँ कहिले फुल्छ भइरहेछ क्या। ठिकै छ जहिले फुले पनि है साथीहरू। अनि तपाईँहरूलाई थाहा भइहाल्नु होला होइन, मैले टिकटकमा बिहानै नै हालेको थिएँ, हाम्रो चाहिँ आज चाहिँ एनिभर्सरी हो क्या। सो आज हाम्रो चाहिँ टक्क वैशाख 20 गते चाहिँ हाम्रो एनिभर्सरी हो। मलाई पनि थाहा थिएन कसम, मलाई टिकटकतिर इन्स्टातिर पो मेसेज गरिरहेको थियो भोलि चाहिँ तपाईँहरूको एनिभर्सरी हो त भनेर क्या अस्ति। आमामा अनि ए सोचेँ क्या। त्यही साथीहरू आजको भ्लग के कस्तो हुनेछ भन्दा तपाईँहरूले भिडियो त अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू होइन। हाम्रो चाहिँ आज एनिभर्सरी, अब कता जान्छौँ, घुम्छौँ, केही खान्छौँ, त्यो त सबै तपाईँहरूलाई एकछिनमा देखाइ नै हाल्छ साथीहरू होइन। अनि त्यही हो, लाइक चाहिँ हान्दै गर्नु, बाँकी चाहिँ अरू एकछिन है। मुखसुख पनि धोएको छैन, उठ्नु साथै भिडियो मैले स्टार्ट गरेँ साथीहरू। मुखसुख धुन्छु ओर्छु, तल जान्छु म, चिया बनाएर खान्छु यार। घाँटी यति दुखिरहेको छ, चिसो नखाम भन्छु, के गर्नु, अगाडि आएपछि मनै मान्दैन, हर हर हुन्छ भने घाँटी यति दुखिरहेको छ। तपाईँहरूलाई एकैचोटि म चाहिँ कहाँ छु भन्दाखेरि अहिले भोलि पुलमा छु। म त छक्क परिरहेको क्या, मैले त किस्ता तिर्नुपर्ने छ नि त मोबाइलको, त मेरो जुन मेरो मोबाइल चोरी पनि त्यसको त मैले किस्ता तिर्नुपर्ने। आमामा अस्तिको सँग सम्झेँ, ला यार अब चाहिँ म किस्ता तिर्छु भनेर टक्क आज आएको, फेरि आज शनिबार आएछ। कस्तो कि रे आमामा तेरिका यार, यो भाग्य नभएको बेला चाहिँ यस्तै हुन्छ क्या। सो मेरो चाहिँ मोबाइलको किस्ता तिर्नुपर्ने साथीहरू, मैले बिर्सेँ होइन। अब त्यही भएर यहाँ आएको, अहिले चाहिँ बन्द रहेछ, अब भोलि 10 बजीतिर आउनु भनिरहेको छ होइन। अनि आज चाहिँ हाम्रो एनिभर्सरी, मेरो बुढी चाहिँ अघि आएर पनि उता मेकअप गर्नु गइसकेको छ, झलरल्ल बल्नुको लागि गइसकेको छ। अब हामीले के मेकअप, म चाहिँ यहाँ तेल हाल्नु आएको छु होइन। अनि हाम्रो आज टक्क यहाँ केटाहरू होइन, अनि उताबाट कुकुली र मेरो बुढी आएको छ, यताबाट हाम्रो केटाहरू चाहिँ ठक्क एक ठाउँमा गएर टक्क नाइस नाइस खानेकुरा चाहिँ खाँदै बस्नुपर्ने हुन्छ, किन भन्दाखेरि आज हाम्रो एनिभर्सरी हो। अब चाहिँ साथीहरू टक्क म यहाँदेखि चाहिँ तेल हाल्नु जान्छु। सो पर छ होइन, अहिले चाहिँ म बर्थडे पुलमा देख्न सक्नुहुन्छ, यस्तो दामी छ। गर्मी चाहिँ गर्मी नै छ साथीहरू, तर त्यस्तो साह्रो अरू ठाउँको जस्तो गर्मी चाहिँ छैन, लास्टै शीतल छ, किनभने धरान भनेको एकदम बवाल ठाउँ छ नि त होइन। अनि टक्क यहाँ अफिसमा म आएँ। अफिसमा चाहिँ किन आएको भन्दाखेरि मेरो काम गरेको पैसा लिनु, यहाँ देख्न सक्नुहुनेछ अस्ति काम गरेको पैसा आधी चाहिँ अस्ति लिइसकेको होइन, अनि यो चाहिँ आधी मागेको थिएँ, आधी चाहिँ आज लिन आएको। किनभने अब एनिभर्सरी हो नि त, त्यही भएर अब यसो थोरै थोरै खानेहरूलाई लान आँटेको छ होइन। अनि अरू केटाहरू अब ठाउँमा छ हाम्रो, त्यही भएर पैसा त चाहियो, तर मेन कुरा त सम्राटले पुग्दैन नि मलाई त, किन भन न, उयो मोबाइलको तिर्नु बिर्सिरहेको मैले, आज गएको त शनिबार रहेछ। मोबाइलको हराएको मोबाइलको त किस्ता त तिर्नु परेन मैले, हरायो भने 65,000 त त्यत्तिकै तिर्नुपर्ने छ, तिरिरहेको छु। योपालि 2 महिना भएर नि बिर्सेको यार, 6,000 6,500 रुपियाँ तिर्नुपर्ने मैले यार 2 महिनाको, यतिले पनि पुग्दैन। ठिकै छ, केही छैन होइन। अब आधी दिइरहेको छु, आधी अर्कोपल्ट दिन्छु। मैले भनेको छु त्यहाँ मेरो फोन हराएको छ, म कोही बेला ढिलो छिटो हुन्छ भनेको छु है। यहाँ अझ काम हुँदैछ दुईजनाको होइन, सम्राट आँडीभाँडी के नपाछि त्यति पनि नभेटेको। म 5 फुट 11 इन्ची छु, मलाई भन न। यसको के नाम अरे?
हजुर, God bless plaza, God bless plaza,
यसको नाम nice. फेरि एकचोटि
God bless plaza.
जस यसको नाम चाहिँ हेर सम्राट, तिमीलाई पनि चाहिन्छ भने मेरो साथीको दोकान छ माथि, जाऊ ल। यति जाम एकैछिन भइहाल्छ नि। साथीहरू यहाँ चाहिँ के
मलाई नि गिफ्ट दिनु न त्यो त। God bless plaza,
के अरे
God bless plaza.
यसको नाम?
अँ
दामी नाम यार। म कसो मलाई अहिलेसम्म यसको नाम थाहा छैन हौ।
थाहा छैन?
त्यो किर्लिङ हो होइन, यो सुनेको थिएँ नि मैले देखेर।
ए अनि किन बोकेको त अनि? ए
के अरे यो लामाको किर्लिङ घन्टी के अरे?
लामाको किर्लिङ घन्टी।
God bless plaza.
ल ठिक छ, जे हुन्छ साथीहरू। ल अब चाहिँ त्यहाँ मेरो बुढी चाहिँ पुरा अनुहारमा धस्दैछ अरे, केटाहरू पनि रेडी भयो, फोन गरेको थियो मलाई। अब यहाँदेखि चाहिँ म लाग्छु है। ल फाइनली साथीहरू हामी चाहिँ ठाउँमा आइसक्यौँ है। हामी चाहिँ टक्क, अनि म तपाईँहरूलाई के देखाउँछु भने यता न टक्क पर देख्न सक्नुहुनेछ मेरो बुढी आमा झलल्ल बलिरहेछ आज त, के हो के हो। सो हाम्रो केटाहरू यहाँ खुकुली यता।
त्यो पानी मात्र खानु क्या।
ल अब चाहिँ यहाँ चाहिँ हाम्रो यहाँ डेकोरेसन हुँदो रहेछ सुरुमा है, यहाँ डेकोरेसन हुँदो रहेछ सुरुमा है। यो भइसकेपछि एकछिनमा खानपिन सानपिन के के हुन्छ हेर्दै जानु होला होइन। आमा यस्तो बबाल के कुरो यार, सेक्री के यसको स्पेलिङ सेक्री भनिहाल्न।
यसको PARTY PT
अर्को
POPPER
के हेरेको तिमी चाहिँ?
के हो?
popular.
Popular
दुईजनाको सेक्री सेक्री हुँदै रहेछ।
फिल हुँदैछ हौ दाइ, कस्तो फिल हुँदैछ?
नाइस
बुढाबुढी एउटै भएपछि त बुढा बोल्ने कि बुढी बोल्ने भएको हौ?
होइन। तिमी तल्लोपट्टि बस त।
किन? ए ल ल। सो साथीहरू अब अहिले चाहिँ हाम्रो केक पनि आइसकेको छ होइन। केही तिमीलाई खुसी खुसी लाग्दैन? हिरो भएर आएछ, बुढी हिरोनी हुन्छ भनेर होला होइन। ओए ए यो त ल यो त मलाई थाहा थिएन, मतलब उहाँले भन्नुभएको थियो होइन सानो उयसमा पनि पठाइदिएको छु, हेर ल कस्तो लाग्छ भन भन्दै हुनुहुन्थ्यो होइन। तिमीलाई लाइटर लाइटर ल्याऊ, यो केही नगर न, खिच्ने चक्करमा आऊ यहाँ बालुम बुढा।
यो चाहिँ के गर्ने हो? लाइटर लाइटर ए
ए साइड साइडमा डुमडुम पड्काऊ है, हामी यहीँ चलाउँछु।
अलिकति भाइ, अलिकति अलिकति
मजाले निकाल है साथी बिचबाट। यिनीहरूले त
उल्टो घुमाएर उल्टो
अर्को चाहिँ पड्केन।
भाइ भोल्टेज पुगेन लु अलिक
पड्केन हौ।
ड्यामेज भइसकेको रहेछ।
ल दामी, नाइस नाइस।
कागजवाला ल्याऊ भनेको होइन, यो टिपीले सफा गर्नु कति गाह्रो हुन्छ।
यो त हेर त, यो कागज हो यो।
फुकुम फुकुम आऊ आऊ फुकुम।
ल
फेरि बल्नु अरे क्या, यसरी झिकालिदिनु पर्यो।
फेरि बल्छ।
ल कमन राजु दाइ, कङ्ग्रेचुलेसन।
ह्याप्पी एनिभर्सरी बुढा।
के भन?
ल
मन पर्दैन यार।
उकुलले दिएको पनि मन पर्दैन त, ठुल्ठुलो आँख खोलिहालौँ है। हो गुड, टक्क खामै दाइ मिलाएर। कस्तो डोरी दिएको हौ, नगर्नु न त्यस्तो।
आयो
खाने हो क्या त्यो डोरी?
झन् कागजवाला भनेको मेरो दाइले त सानो खानुहुन्छ।
सानो खानुहुन्छ।
ल पाण्डिया खाइन्छ आँडीबारी। ल ए रोहित दाइले त खानुभयो। यहाँ देख्न सक्नुहुन्छ। अब अघि देखाउँछु भने चाहिँ बिर्सेछु होइन। अब यहाँनिर चाहिँ बेबो एन्ड भाइरस, हामी बुढाबुढी भयौँ।
यो नि खान मिल्छ क्या हो?
मिल्छ त खाने? मेरो बुढा खान्छेस्?
यो बेबो खान्छु नि त,
कहाँ बुढाबुढी त तिमीले खानै मिल्दैन नि।
यो खान्छु नि त,
यो चाहिँ भइहाल्यो वैशाख होइन, वैशाख अब यहाँ 14 15 16 17 18 19 20, आज 20 गते हाम्रो एनिभर्सरी।
यो दिन यो रातो खान्छु नि त।
पोहोरको साल तँलाई के खाने? यो माथिको रातो खा, यो खा।
ल
यसले त यो हाम्रो तारिक डेटै खाइदिन खोजेँ, के गर्न खोजे हो?
ल साथीहरू हाम्रो चाहिँ सबै काम हो भइसक्यो, यहाँ यस्तो हुँदैछ है। अनि यहाँ पुरा खानुमा बाँध्दैछ दुईजना, ए खानुमा बाजेको।
होइन
अनि यता लस्सी खाँदैछ केटाहरू। ल कामै काम, अब भातको पालो आउँदैछ है। खानासाना आइसक्यो यता है। ल सुरु गरौँ गरौँ गरौँ, अरू आउँदैछ खानेकुरा। हाम्रो यहाँ खाना खाने कार्यक्रम हुँदैछ यहाँ, खै के यसको नाम थाहा छैन, यो छँदैछ यता। सुरु भयो, ठिक छ होइन? कस्तो नै हातले पनि किन भने चस्मा राखेर कस्तो
राम्रो देख्छु म।
बेल्चाले हान्ने यस्तो मजा हुन्छ त, बेल्चा।
ओइ हाँडी चम्चा फालेर हातले,
के गर्नु, कार भएको भए त अहिले सिधै काठमाडौँ आइदिन्थेँ, त्यहाँ एयरपोर्टसम्म जाँदै बिजोग हुन्छ र बाइकमा।
त्यस्तै लाग्दैछ हौ मलाई पनि, चित्तै बुझेको छैन चम्चाले खाएर।
त्यही हो हो त नि, चम्चा फालेर हातले। अनि यता पर फेरि आमामा उभि गरे हतार यहाँ अर्को त फेरि अर्कै पार्टी हुँदैछ।
हस् हजुर हुन्छ, ल खाएँ ल म।
यहाँदेखि चाहिँ हामी चाहिँ सकियो खानपिन भएर पनि है। केटाहरूलाई लस्सी छोडेछ धेरै बेरमा एकचोटि यस्तै हो, के दिने?
फिर्ता त हुँदैन होला अब।
अँ हुँदैन हुँदैन, गुड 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 गुड। ल साथीहरू यहाँदेखि हामी लाग्यौँ है।
उयो गर्न उयो ओइ ओइ
ल ए साथीहरू, मैले चाहिँ बुढीलाई टक्क होइन घर पुऱ्याएर पनि, ए घर अरे सरी एयरपोर्ट कहाँ हो,
ओ त्यो उहाँ को उभिएको जस्तो लाग्छ, उहाँ पछाडि हौ मान्छे जस्तो देखेको भन्नु
कहाँ हो मान्छे छ उता,
हो, त्यहाँको उभिएको जस्तो लाग्यो
के भन्छ हौ, साँच्ची हो?
हो। साँच्ची
ला त यो मोबाइल भूत हो भने माकुरी।
भूत हो भने अब के गर्नु, त्यो कालो थियो क्या उहाँ। उहाँ चाहिँ मैले के देखेँ होइन, मान्छे जस्तो लाग्यो, तर हो कि होइन। यहीँनिर छैन त, कालो यत्रो देखेँ जस्तो लाग्यो त। है कि के हो कि दिमागमा भूतको कुरा आएर चाहिँ यस्तो भएको।
अहिले चाहिँ टक्क म चाहिँ बुढीलाई एयरपोर्ट पुऱ्याएर आइसक्यो, किनभने उसको चाहिँ केही कामले गर्दाखेरि काठमाडौँ जानु पर्यो साथीहरू होइन। अनि टक्क फेरि म चाहिँ धरान पुगिसकेको थिएँ, यो चाहिँ अघि यता धरानमै थियो। अनि मम्मीले फोन गर्नुभयो, ए ज्वाइँ आउनुहुन्छ भनेर, मैले त खाना पकाइसकेको थिएँ भन्नुभयो, म धरानमै थिएँ। ला अब के गर्नु के गर्नु, खास त हामीले त अघि एनिभर्सरी सेलिब्रेट मनाएर चाहिँ यो र म गएको थिएँ नि त उता पुऱ्याउनुको लागि पुग्गु लिएर उसलाई, अनि मैले चाहिँ बुढीलाई पुऱ्याउनु उता गएँ, यसलाई चाहिँ धरान झऱ्यो भनेको थिएँ। मैले हाम्रो लागि पनि खाना पकाउनु भएको रहेछ। अनि अब अस्ति नै त्यत्रो भात खाएको कसरी चाहिँ जाम, कसरी अनुहार देखाम भइरहेको थियो, यसो सोचेँ ए आफ्नै ससुराले त अनि गइदिउँ न त भनेको। अनि यसलाई सोधेको के जाने भनेको, के हो
के न के जानु नै त पऱ्यो। मैले त घर जान्छु भनेर अब घरमा काम पऱ्यो जान्छु ल भनेर बिदा मागेर हिँडेको मान्छे खानाकै लागि भए पनि आयो यो भाइ भनेर सोच्नुहुन्छ होला, त्यस्तो चाहिँ नसोच्नु, तर दाइले जाउँ भनेर मात्रै आएको म।
अब कति नै खाइन्छ र होइन, तर अस्तिको चाहिँ खानुहुन्न है ल, ठिक्क चटक चटक खानुपर्छ।
ल दाइ ल
अब अस्ति जे जस्तो बेइज्जत भइहाल्यो, सरी होइन, अब सबैलाई सरी माग्न चाहन्छ, अब खाइ नै हाल्यो के गर्नु, त पनि सरी माग,
नमस्ते। अबदेखि हामी त्यस्तो खानौँ।
इङ्ग्लिसबाट हुँदैन।
I'm really really sorry, I'm very very guilty feel.
यस ल साथीहरू, अब चाहिँ हामी
एउटा बुनुले नामको स्पेलिङ भन् कि भन् भनेर मार्न आँट्यो त्यहाँ पार्कको बुनुले
कसले चाहिँ भनेको अनि भन्नु पर्दैन नि, जहाँ पाए म भन्दिनँ भनेर।
भिडियोमा भनिदिन्छ भने भन्दिनु।
टक्क हामी जङ्गलमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ चारैतिर अँध्यारो छ।
ला पानी पर्दैछ त,
ल यार पानी पऱ्यो त यार, ओहो ल साथीहरू हामी छिटो छिटो जान्छौँ होइन, अनि छिटो छिटो खाएर चाहिँ फर्किन्छौँ। अघि यहाँ यसले के अँध्यारोमा यहाँ खै के को उभिएको देख्यो भनेर चाहिँ हामी फेरि फर्केको, हामी चाहिँ यतादेखि चाहिँ आएको, हामी चाहिँ यता जाँदैछौँ है।
तर होइन रहेछ।
ल अब चाहिँ एकैचोटि उता गएपछि भेट्नुपर्छ है त।
ए त्यहाँ पुलमा अहिले कपाल कोर्दै गरेको थियो भने चाहिँ के गर्नु नि?
के पुलमा म त अगाडि हुन्छु, तल तानेर झार भने स्पिड म त।
अँ ऊ
ओ
ला को त्यहाँ भन्दैछौ?
आज चाहिँ यति नै है, अलिकति इज्जत पनि देखाउनु भयो, अस्ति जे हुनु भइसक्यो होइन।
हुन्छ माफी माग्छ।
ल हामी यहाँदेखि खान्छौँ, यति नै खाने, अब धेरै नखाने, अस्ति बेइज्जत भइसक्यो, गाली पनि खाएको छौँ कि हामीले, त्यही भएर
के?
यति नै हामी नखाने ल।
ल आजलाई ल
अस्ति साह्रै बेइज्जत
अन्त।
ल ल साथीहरू, अहिले चाहिँ हामी टक्क फेरि यही जङ्गलमा बिचमा आइपुगिसक्यौँ खानासाना खाएर। आज चाहिँ हामीले इज्जत बचाउने गरी टक्क थोरै चटक्क खाना खायौँ होइन साथीहरू। अब चाहिँ यहाँदेखि चाहिँ हामी लाग्छौँ। अनि साथीहरू हेर्नु कस्तो दामी एलइडी लाइट, अहिले त यस्तो क्लियर देखिन्छ कि नत्र बिचरा पहिलाकोले त लाइटमा केही देखिँदैन थियो, बाटो केही देख्दैन थियो। मेरो बुढी यस्तो बिजोगले हिँड्थ्यो होइन, अनि मैले त्यो फ्यालेर चाहिँ अर्को एलइडी लगाएको यो, यसले चाहिँ दामी उज्यालो फ्यालिरहेको छ, अनुहार पनि दामी दिइरहेको होला फक्स।
अनि साथीहरू त्यही हो है। अनि हाम्रो चाहिँ एनिभर्सरी थियो ठिक्क, अब बुढीको चाहिँ केही काम परेर काठमाडौँ जानु पऱ्यो, एनिभर्सरीको दिन गयो, एनिभर्सरी सेन्चुरी मनायौँ हामीले सबै हाम्रो केटाहरूसँग होइन। त्यस्तो खासै केही पनि भएन। अनि अहिलेसम्म त्यही भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much. Like गर्नु छ भने लाइक गर्नु होला, अनि भिडियो कहाँदेखि हेर्दै हुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। च्यानलमा नहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु। यो चाहिँ म यो गर्मीले गर्दाखेरि चाहिँ चिसै पानी चिसै जापानी चिसो खाएर त्यो आइसको डल्ला डल्ला खाएर घाँटी मेरो यस्तो बसेको छ, घाँटी दुखिरहेको छ क्या मेरो चाहिँ, त्यही भएर चिसो यहाँ भयो, 2 दिन भयो जस्तो भयो मैले नखाएको, अनि चिसो लाग्छ कि भनेर फेरि यस्तो लगाएर हिँडिरहेको छु साथीहरू होइन। ल त्यही हो, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा है। अनि हाम्रो न्यु इयर त्यही भयो। अब अर्को भिडियो चाहिँ योभन्दा अलिकति खतरा छ, मेरो बुढीकोमा भएको छ, त्यहाँ हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेर्नु होला उसकोमा पनि है। आजको लागि भिडियो यति नै, भेट्नुपर्छ नेक्स्ट भ्लगमा। Okay, bye bye.